केशव कुमार बुढाथोकी संविधान सभाको निर्वाचित सदस्य त हुनुहुन्थ्यो नै, हाम्रो पार्टी नेपाली कंग्रेसका एकजना पुरानो नेता, लोकतान्त्रिक आन्दोलनका एक सक्रिय अभियन्ता र झापा जिल्लाको त्यहाँको जनताहरूको एउटा प्रिय नेताको रूपमा र निडर व्यक्तित्व बना आफ्नो मान आर्जन गर्नुभएको नेता हुनुहुन्थ्यो। हिजो हामीले उहाँलाई गुमाएका छौँ। यो क्षणमा म उहाँलाई सम्झन चाहन्छु, उहाँको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। भर्खरै मात्र हामीले जानकारी प्राप्त गऱ्यौँ कि आदरणीय पदमप्रसाद पाण्डे महासचिव नियुक्त हुनुभएको छ। म नेपाली कंग्रेस पार्टी, नेपाली कंग्रेसको सिङ्गो संसदीय दलको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छु र यो कार्यकालको सम्पूर्ण सफलताको कामना पनि गर्छु। हामी आजबाट अधिवेशनको एउटा नयाँ यात्रामा निस्किएका छौँ। योभन्दा अघिल्लो अधिवेशन हाम्रो लागि धेरै सम्झना योग्य रहेन। सरकार आफूले पनि यो कुरालाई स्वीकार गरेको छ। त्यही भएर यो पटक अघिल्लो अधिवेशनभन्दा फरक बनाउँछु भनेर हामीसँग बाचा गरेको छ। यो पटक म थुप्रै संसदलाई काम दिन्छु। खास गरिकन संविधान कार्यान्वयनसँग जोडिएका थुप्रै कानुनहरू बनाउनु बाँकी छन्। ती कानुनहरू बनाउनलाई संसदको यो अधिवेशनमा सांसदहरूलाई भ्याइ नभ्याइ हुन्छ भन्ने सरकारको बाचा छ। अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति पनि थुप्रै कानुनहरू परिमार्जन गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ। यी सन्दर्भमा पनि मैले काम गर्छु भनेर भनेको छ। संघीयता कार्यान्वयन लगायतका विषयहरू पनि सरकारले प्राथमिकतामा राख्छु भनेर भनेको छ। हामी त्यसको प्रतीक्षा गरिरहेका छौँ। संसद स्वयं आफैले पनि अघिल्लो अधिवेशनभन्दा म अलिकति काम गर्ने तरिका बदल्छु भनेर हामीले अस्ति पहिलो दिनबाटै यो यात्रा सुरु गरेका छौँ। हामी अलिकति आफ्नो काम गर्ने तरिकालाई व्यवस्थित बनाउँछौँ। हामी एउटा कार्यतालिका बनाएर काम गर्छौँ। हाम्रो संसदीय समितिहरूलाई पनि हामी थप क्रियाशील बनाउँछौँ। हामी संसद समयमा चलाउँछौँ। हामी संसदबाट सरकारले ल्याएका कामहरू समयमा टुङ्ग्याउँछौँ भन्ने हाम्रो बाचा छ। त्यो बाचामा हामी सबै प्रतिबद्ध छौँ नै। संसदीय समितिहरूले पनि यही अनुरूप आफूलाई ढाल्नेछन् भन्ने हाम्रो अपेक्षा छ। संसदीय समितिहरूको विश्वसनीयताको प्रश्न पनि छ। कतिपय सन्दर्भमा हामीले निर्देशन दिनका निम्ति हतारो गरेका छौँ। कतिपय सन्दर्भमा आरोप प्रत्यारोप पनि गरेका छौँ। कतिपय सन्दर्भमा प्रक्रिया मिचेको र अपारदर्शी भएको भन्ने विषयहरू पनि सँगसँगै उठेर आएको छ। यो सबै कुराले संसदीय समितिको विश्वसनीयता घटाउँछ। त्यो भनेको सिङ्गो संसदको विश्वसनीयता घटाउँछ। सरकार नयाँ ढङ्गले काम गर्छु भनिरहेको बेलामा व्यवस्थापिका संसदको नेतृत्व सम्माननीय सभामुखले व्यवस्थापिका संसदलाई फरक ढङ्गले चलाउँछु भनिरहेको बेलामा संसदीय समितिको नेतृत्व गर्ने हामी जो जो छौँ, हामी सबैले पनि हाम्रो संसदीय समितिलाई फरक ढङ्गले चलाउँछु भन्ने एउटा सङ्कल्प गर्नै पर्नेछ। हामीसँग विगतका अनुभवहरू छन्। कहिलेकाहीँ एउटै विषयलाई दुईटा तिनवटा संसदीय समितिहरूको क्षेत्राधिकार हो कि भनेर अलमल हुँदै गर्दा सँगै बसेर काम गरेका अनुभवहरू छन्। म यो क्षणमा स्वर्गीय रविन्द्र अधिकारीलाई सम्झिरहेको छु। जतिखेर उहाँ विकास समितिको सभापति हुनुहुन्थ्यो, म त्यो बेलामा कृषि जलस्रोत समितिको सभापतिको रूपमा काम गरिरहेको थिएँ। सम्माननीय स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। कतिपय विषयहरूमा हामी सँगै एउटै समिति जस्तो बसेर सँगै काम गर्थ्यौँ, सरकारलाई बोलाउँथ्यौँ र त्यो बेलामा सरकारले पनि हाम्रो कुरालाई गम्भीरतापूर्वक लिन्थ्यो। आरोप प्रत्यारोप भन्दा फरक ढङ्गबाट पनि काम गर्ने ठाउँहरू छन् भन्ने सन्दर्भमा हामी सबैले सोच्नुपर्ने बेला आएको छ। यो अधिवेशनको दौरानमा संसदीय समितिले थुप्रै कामहरू गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ। कानुन बनाउने विषयका सन्दर्भमा पनि हामी आफैले पनि यो छोटो समयमा केही तितो अनुभवहरू गरेका छौँ। यी कुराहरूमा हामी सबै खुला हृदयले समीक्षा गर्न तयार छौँ भन्ने पनि म ठान्दछु। यही क्रममा हामी राजनीतिक दलहरू जो अहिले संसदभित्र छौँ, हामीले पनि आफ्नो काम गर्ने तरिका बदल्नु परेको छ। यो संसदको सबैभन्दा ठुलो दल भएको हिसाबले नेपाली कंग्रेस यो सन्दर्भमा अझै आफूलाई अझै बढी जिम्मेवारीका साथमा प्रस्तुत गर्नुपर्छ भन्ने ठान्दछ। यही सोचेर हामीले भर्खरै बसेको संसदीय दलको बैठकबाट गम्भीरतापूर्वक छलफल गरेर एउटा सङ्कल्प गरेका छौँ कि यो पटकको संसदको अधिवेशनमा हाम्रो उपस्थितिलाई हामी थप जिम्मेवार बनाउनेछौँ, हामी आफूलाई थप क्रियाशील पनि बनाउनेछौँ र सरकारले संसदबाट जे कुराहरूको अपेक्षा गरेको छ, संसदको ठुलो दलको हिसाबले यो जिम्मेवारीका साथमा हाम्रो क्रियाशीलताले सरकारको त्यो अपेक्षा पुरा गर्नको लागि र आम नागरिकको संसदप्रतिको अपेक्षा पुरा गर्नका निम्ति हाम्रो भूमिका तदनुरूप गर्नेछौँ भन्ने हिसाबले हामीले आफ्नो बैठकबाट केही निर्णयहरू गरेका छौँ र त्यही निर्णयले अनुरूप यो अधिवेशनभरि हाम्रा सांसद साथीहरू चल्नुहुन्छ भन्ने कुरामा म आश्वस्त पार्न पनि चाहन्छु। तर यो सँगसँगै हामीले हाम्रो यो संसदलाई आम नागरिकसँग कसरी जोड्ने भन्ने पनि हेर्नुपर्नेछ। हिजोको मात्र एउटा तथ्याङ्क हामीले हेऱ्यौँ भने पर्यटकहरूबाट जति रकम नेपाल भित्रिन्छ, हामी 10 लाख पर्यटक पुग्यो भनेर भन्छौँ, त्योभन्दा बढी रकम नेपाली विद्यार्थीहरूले बाहिर पढ्नको लागि लिएर गए भन्ने तथ्याङ्क हामीले हिजो मात्र पढ्यौँ। हामीले आफ्नै वरिपरि पनि थुप्रै केटाकेटीहरू बाहिर पढ्न गएको हामीहरू देख्छौँ। हुन त कहिलेकाहीँ हामीहरू मिथ्याङ्कहरूको सहारा पनि लिन्छौँ। नेपालमा खास गरिकन चिकित्सा शिक्षा लगायतका कतिपय विषयहरूका सन्दर्भमा हामीले भ्रामक धारणाहरू बनाएर राखेका छौँ। नेपालको वरिपरि सिमाना क्षेत्रमा दर्जनौँ नर्सिङ कलेजहरू खुलेका छन्, त्यहाँ हजारौँ विद्यार्थीहरू पढ्न गएका छन् भनेर कहिलेकाहीँ आफू आतङ्कित हुन्छौँ, अरूलाई आतङ्कित बनाउँछौँ। हाम्रो सरकारको तथ्याङ्कले भन्छ गएको 3 वर्षमा 300 विद्यार्थी पनि बाहिर पढ्न गएका छैनन् नर्सिङ पढ्नका लागि। अरू विषयहरू पढ्न गएका छन्, अस्ट्रेलिया गएका छन्, क्यानाडा गएका छन्, युरोप गएका छन्, थुप्रै गएका छन्, तर सबै पढ्न भनेर गएका छैनन्। हामीले देख्छौँ कुनै बेला विद्यार्थीहरू बढी बेलायत जान्थे, जतिखेर बेलायतको इमिग्रेसन अलिकति खुकुलो थियो, कुनै बेला अस्ट्रेलिया जान्थे, अहिले क्यानाडा जान्छ। यो सबै पढ्नको लागि होइन पनि हामीलाई थाहा छ। यसका अरू धेरै पक्षहरू छन्, तर कतिपय विद्यार्थीहरू पढ्नको लागि भनेर गएका छन्, हाम्रो विश्वविद्यालयको कारणले गर्दा गएका छन्। त्यो विश्वविद्यालय शिक्षा सुधार गर्यो भने कतिपय कुरालाई यहाँ रोक्न सकिन्छ। त्यो विश्वविद्यालय क्षेत्रलाई सुधार गर्नका निम्ति केही समयपछि सरकारले यही संसदमा उच्च शिक्षाको विधेयक ल्याउँदैछ, जो अहिले सार्वजनिक भएको छ, हामी त्यसलाई पढि पनि रहेका छौँ। त्यो उच्च शिक्षाको विधेयकमा यो संसदले हामीले काम गर्नुपर्नेछ। हाम्रो विश्वविद्यालयको स्वायत्तता, विश्वविद्यालयको सँगसँगै विविधता, विश्वविद्यालयले मौलिकता पनि कसरी कायम गर्ने, सँगसँगै विश्व बजारका निम्ति हाम्रो विश्वविद्यालय त्यो अनुकूल कसरी हुने भनेर हामीले कानुनमा सँगै काम गर्नुपर्नेछ। तर त्यो कानुन आउनको लागि समय लाग्छ, त्यो कानुन आएर पारित गर्नलाई पनि समय लाग्छ। यो बिचमा त्रिभुवन विश्वविद्यालयको ठाउँ रिक्त भएको छ, त्रिभुवन विश्वविद्यालय सँगसँगै अन्य विश्वविद्यालयहरूको पनि नेतृत्व रिक्त भएको छ। हामीले त्यो बेलामा सुधार गरौँला भनेर अहिले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालयमा हिजो जे गल्ती गरेका छौँ त्यही कुरा दोहोऱ्यायौँ र मौका पाएको बेलामा सुधार गरेनौँ भने हामी यहाँभित्र उच्च शिक्षा सुधार गर्ने भनेर भनिराख्छौँ, छलफल गरिराख्छौँ, मान्य सांसदहरूले तथ्याङ्क प्रस्तुत गरिराख्नुहुन्छ, विद्यार्थी बाहिर गयो भनेर हामी रोइकराई गरिराख्छौँ। तर संसदले आफूले पाएको जिम्मेवारी हामीले उच्च शिक्षाको विधेयक ठिक ढङ्गले बनाएनौँ र सरकारले मौका पाएको बेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय लगायतको नेतृत्वहरू भागबण्डा नगरिकन विश्वविद्यालयको नेतृत्वको नियुक्ति हेर्दाखेरि नै कुनै पनि नागरिकले टिप्पणी गर्न नसक्ने गरिकन बनाउने मौकाबाट चुक्यो भने हाम्रा कुरा कुरा मात्रै हुन्छन्। हामीले यहाँ संसदबाट गर्ने काम र सरकारबाट गर्ने कामलाई आम नागरिकका यी विषयहरूसँग जोड्न सक्छौँ कि सक्दैनौँ। हाम्रो अहिले विद्यालयहरूमा केटाकेटीहरू पढ्न गइरहेको देशैभरि देख्छौँ हामीहरू। थुप्रै विद्यालयहरू खुलेका छन्, विद्यालयको भवन पनि बनेका छन्, तर एक कक्षामा 100 जना विद्यार्थी भर्ना भएको विद्यार्थीहरू 10-12 कक्षामा पुग्दै गर्दा 30-32 जना विद्यार्थीहरू मात्र बाँकी रहन्छन्। त्योभन्दा पनि डरलाग्दो कुरा अर्को, हाम्रो केटाकेटीहरू विद्यालयमा पढिरहेका छन् तर सिकिरहेका छैनन्, गणित सिकिरहेका छैनन्, विज्ञान सिकिरहेका छैनन्, अङ्ग्रेजी त अझै कम सिकिरहेका छन्। विज्ञान, गणित र अङ्ग्रेजी आएन भने अहिले हामी सूचना प्रविधिको जुन कुरा गरिरहेका छौँ, नलेज इकोनोमीको जुन कुरा गरिरहेका छौँ, नेपालले अघिल्लो पटक जुन हामीले हाम्रो ट्रेन छुट्यो भनिरहेका छौँ, अर्को पटक फेरि ट्रेन छुट्छ। 3 कक्षा 4 कक्षा पढ्ने बच्चालाई, 5 कक्षा 6 कक्षा पढ्ने बच्चालाई एक पटक हामीले हेऱ्यौँ भने ती केटाकेटी पढिरहेका छन् तर तिनले गणित, विज्ञान, अङ्ग्रेजी जानिरहेका छैनन् भने अबको 8-10 वर्षपछि, 5-7 वर्षपछि जब तिनीहरू 18-20 वर्षको हुन्छन् र हामीसँग ठुलो जनसङ्ख्या हाम्रो आफ्नो श्रमको बजारमा हामीसँग हुन्छ, तर अङ्ग्रेजी, गणित, विज्ञानको फाउन्डेसन नभएको केटाकेटीहरू भइसके पछाडि हामीले चाहेर पनि केही पनि गर्न सक्दैनौँ। हामी अर्को एउटा मौकाबाट फेरि चुक्छौँ। त्यसलाई जोगाउने हो भने हामीले अहिले काम गर्नुपर्ने 3, 4, 5, 6, 7, 8 विद्यालय शिक्षामा काम गर्नुपर्नेछ। संसदमा विधेयक आइरहेको छ। यो विधेयकलाई अहिले हामी आरोप प्रत्यारोप गर्ने वा लोक रिजाइका निम्ति हामीले आफूलाई प्रस्तुत गर्ने वा कसैको तुष्टिकरणका निम्ति वा आफ्नो राजनीतिक दलको कुनै एउटा आग्रहका निम्ति यसलाई हामी आफ्नो पोजिसनलाई प्रयोग गर्ने वा हामीले यो बेलामा यो जिम्मेवारी पुरा गर्नका लागि हामीले अहिले विधेयकमा काम गर्ने हाम्रो अगाडि मौका छ, हाम्रो अगाडि प्रश्न छ। यही बिचमा विधेयक बन्दै गर्दा समय लाग्छ, तर यो बिचको समयमा सरकारले सँगसँगै यो स्कुल एजुकेसनभित्र स्थानीय सरकारहरू छन्, सरकार चलाउने गरेको पार्टी, गठबन्धनकै पार्टीहरूको हामीले हेऱ्यौँ भनेदेखि पनि 2/3 भन्दा बढी हाम्रा स्थानीय सरकारहरू छन्। प्रदेश सरकार सातै प्रदेशमा माथि प्रधानमन्त्रीलाई अनुकूल हुने गरिकन सातै प्रदेशका सरकारहरू छन्। त्यो प्रदेशले अहिले स्कुल एजुकेसनमा के काम गर्ने हो, त्यो स्थानीय सरकारले एजुकेसनमा के काम गर्ने हो, यो एक वर्षको समय खेर कसरी नफाल्ने हो, यहाँनिर हामीले सोच्नुपर्नेछ र हामीले सँगसँगै यहाँभित्रको पार्लियामेन्टमा आएको कानुनमा काम गर्नुपर्नेछ। यति जिम्मेवारी पुरा गऱ्यौँ भने, जसरी अघि मैले उच्च शिक्षाको कुराकानी गरेँ, हाम्रो विद्यालय शिक्षाको क्षेत्रमा केही न केही सुधार हुन्छ, कहीँ न कहीँ हामीहरू पुगिन्छ। यही संसदको यही रोस्ट्रममा उभिएर अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुभएको बेलामा स्वास्थ्य बिमा सम्बन्धी कानुन यहीँ उभिएर पढेको म सम्झन्छु। स्वास्थ्य बिमा सम्बन्धी कानुन हामीले यहाँ प्रस्ताव गरेर यो संसदले पारित गर्दै गर्दा हामीले त्यही बेलामा एउटा परिकल्पना गरेका थियौँ कि प्रत्येक नेपालीलाई स्वास्थ्य बिमामा अनिवार्य रूपमा आबद्ध गरिनेछ र प्रत्येक नेपालीले त्यो स्वास्थ्य बिमा बापत आफ्नो आयको आधारमा योगदान गर्नुपर्नेछ। अहिलेको जस्तो अप्पर क्याप लगाएर 1 लाख दिने, 2 लाख दिने, 3 लाख दिने होइन। एउटा नेगेटिभ लिस्ट हुन्छ, त्यो लिस्टमा भएको त्यो सायद दाँतसँग जोडिएको कुरा होला वा अरू प्लास्टिक सर्जरीसँग जोडिएका कुरा होलान्, यी केही सेवाहरू बाहेक बाँकी रहेका सबै सेवाहरू त्यो बिमित भएको मानिसले सबैको बिमित हुन्छ र प्रत्येक नेपाली, यसको अर्थ प्रत्येक नेपालीले ती सबै सुविधाहरू निःशुल्क रूपमा प्राप्त गर्छ र गुणस्तरीय रूपमा प्राप्त गर्छ। र यो दिनको निम्ति हाम्रा सेवा प्रदायक संस्थाहरूलाई कसरी बलियो बनाउने, त्यो सेवा प्रदायक संस्थाहरूमा जनशक्ति कसरी उपलब्ध गराउने, यी सबै विषयहरूका बारेमा अध्ययन पनि भएको छ, यसका बारेमा निर्णयहरू पनि भएका छन्, यसको बारेमा बाटो कसरी जाने भन्ने कुरा तय पनि भएको छ। आज हामीसँग फेरि एउटा मौका आएको छ। हामी अहिले यो काम गर्ने वा अहिले स्वास्थ्य बिमाको हामीले अहिले पछिल्लो समयमा हेऱ्यौँ भनेदेखि पनि यो प्रतिको विश्वास घट्दै गएको छ, झन् थप लथालिङ्ग बन्दै गएको छ। हामीले अहिले यहाँभित्र बसेर, संसदभित्र बसेर स्वास्थ्यको हामी नै आफूले बनाएको कानुनलाई कार्यान्वयन गराउने विषयको सन्दर्भमा हामीले जे भूमिका निर्वाह गर्नुपर्ने हो हामीले निर्वाह गर्नुपर्नेछ, सरकारको ठाउँबाट जे भूमिका निर्वाह गर्नुपर्ने हो सरकारले निर्वाह गर्नुपर्नेछ। यी साना साना कामहरू हुन्, मैले भनेका योभन्दा धेरै ठुल्ठुला कामहरू अहिलेका काम हुन् भन्ने लाग्न सक्दछ, तर यस्तो होइन।